हेलो गाइजहरू, नमस्ते, सन्चै आराम हुनुहुन्छ? तपाईँको साथमा न्यू भ्लग लिएर आएको छु गाइजहरू। आज चाहिँ म तपाईँहरूको साथमा चाहिँ अब गाउँघरतिरै अब यस्तो अब कामसाम गरेको भिडियोहरू चाहिँ देखाउँछु गाइजहरू। आज चाहिँ म त्यो सल्लाहको पात अस्ति नै त्यो सोरिराखेको थियो, अब त्यो सल्लाहको पातलाई चाहिँ अब म बोक्न जाँदैछु। अब हाम्रो अब कोदोको बिउ अब राख्ने बेला भयो। त्यसमा चाहिँ अब त्यो बारीमा पोलेर अनि खनेर त्यसपछि हाम्रो मलसल हालेर कोदोको बिउ चाहिँ राख्छ गाइजहरू। पछाडि मेरो पुरा है मैले डोको बोकेको छु। यहाँ चाहिँ हाम्रो पहिलाको पुरानो घर हो गाइजहरू। अब हामी जन्मेको हुर्केको, अनि पछि भूकम्प आएपछि चाहिँ अब यो घर अब सबै भत्क्यो। अनि त्यसपछि हामी चाहिँ उता सरेको गाइजहरू। यहाँ चाहिँ पहिला हाम्रो घर, यहाँ माथि पनि हाम्रो टोइलेट छ। म गइरहेको छु, माथि पुगेपछि देखाउँछु तपाईँहरूलाई। अहिले चाहिँ म यहाँ हालिरहेको छु है।
कति पकाउनु पर्ने चाँडो भनेको धानको कतिपल्ट धानको पनि।
हामी चाहिँ आज मजाले सल्लाहको पात सोरिरहेको छु। बा पछाडि हुनुहुन्छ गाइजहरू। ठुलो चाहिँ त्यहीँतिर थियो, सानो त अघि छोटो। गाइजहरू हामी चाहिँ बारीमा आइसकेको छु है। ल ब्याट यही हो, यता मकै छ। मकै चाहिँ पुरा है मभन्दा नै मर लगाइरहेको छ के। अब पानी परेको छैन, हिजो चाहिँ अलिअलि पानी परेको जस्तो भएको थियो, सास चाहिँ हाल्यो। तर यता अब हाम्रो चाहिँ सबै तलतिरको चाहिँ हाम्रो बारी हो, तलतिर पनि मैले बोकेको छु। ए भैँसी, अब हामी भैँसीलाई मल हाल्छौँ। गाइजहरू म चाहिँ अब सल्लाहको पात चाहिँ उता बारीमा ब्याटमा पुर्याएर चाहिँ आइसकेको छु है। ठ्याक्कै म चाहिँ अहिले हाम्रो गोठमा छु कि। भनेर सल्लाहको पात बोकेको उतापट्टि त घरमाथितिर अलिकति सोरिरहेको थियो अस्ति न, सबै डढेलो खाइहाल्यो। कहाँ गोठा हिँड्नुभयो? हजुर त्यो ब्याटमा त्यो अलिअलि बोक्नु पर्छ है। अब हामी घरतिर लागिसकेका छौँ गाइजहरू। म चाहिँ अहिले घरमा जाँदैछु है। यो चाहिँ तेर्सो बाटो हो। पहिला चाहिँ यहाँ अब तेर्सो बाटो थियो, रोड ल्याएको थिएन नि त। रोड चाहिँ अब खना धेरै भएको छैन, त्यो 6-7 वर्ष जति भयो। अनि यहाँ पुरै अब म चाहिँ घरतिर गइरहेको छु। अब खाजा चाहिँ पनि खानु पऱ्यो गाइजहरू, त्यही त हो नि होइन। अब काम धेरै नभए पनि खाजा त खानु पऱ्यो नि, भोक त लाग्छ नि होइन गाइजहरू। के गर्नु अब, झन् काम थोर गऱ्यो झन् धेरै भोक लाग्दिन्छ क्या। बरु कामसाम गरे भने खासै भोक लाग्दैन। अब त्यही त हो नि, अब बेरोजगारीको जिन्दगी यस्तै हो गाइजहरू, जता गए पनि काम छैन होइन, के गर्नु अब। चाहिँ अब हाम्रो छापटार रहेको छ है।
यो चाहिँ हाम्रो डोल डाँडा हो। यहाँ तल नै छ हाम्रो सुशील सम्धीको गोठ छ, तल रमेश दाईको गोठ छ है। यता चाहिँ अब यो रोडबाट गएपछि चाहिँ हाम्रो घर पुग्छ। एकदम टन्टलापुर घाम लागिदिरहेको छ है, अलिअलि पसिना पनि आउला जस्तो भइदिरहेको छ के पुरा है। यस्तो हो भने पानी देख्न लाग्यो है। अब पानी खानु पर्यो नि त होइन, अब गर्मी छ होइन। अब पानी खाएर अगाइयो जस्तो छ गाइजहरू है। अब फेरि हामी जान्छौँ आफ्नो गन्तव्यतर्फ। भर्खर एक खेप त लगिरहेछ होइन, अब के गर्नु, फेरि जान्छु। बा पनि गइसक्नु भएको रहेछ है। अब हामी भारी बोक्दैछु होइन। काकी खनिसक्नु भएन?
यो बाँडोमा मोतीदेखिको ट्र्याक्टरले जोत्ने लान त पराहरूले अनि के हेर्ने अनि ऊ आज मेरो काली खनिसक्नु उड्या
यो त ट्र्याक्टरले नजोत्नु भएको क्या रे? हजुर, त्यो बेलामा जोते भए अलिकति एकछिन कर र।
यहाँबाट उगाले त्यहाँबाट तेर्सो लैजा भनेर भने।
गाइजहरू तपाईँहरूले देखिसक्नु भएको छ, यो चाहिँ अब हाम्रो बारीहरू हो। अब के गर्नु अब है, अब धेरै जस्तोले चाहिँ अब आजकल अब गाउँघरको बारीहरू चाहिँ अब बाँझो राख्ने, खेती नगर्ने, सहरतिर गएर बस्ने, अब त्यसै क्रमहरू चलिरहेको छ। अब यतातिर पनि बाँझो छ, पारितिर सबै बाँझो भइहाल्यो। अब हाम्रो पनि अब थोरै मात्रै गर्ने, अब आफूले खाना पुग्ने मात्रै गर्ने, अब खेतालोको ज्याला पनि उठ्दैन भनेर अब बुवा आमालाई भनेको हो। तर बुवा आमा चाहिँ भन्नुहुन्छ अब पहिलेबाट गर्दै आएको ठाउँ, अब हातगोडा चलिन्जेलसम्म त अब सबै रोप्नुपर्छ अब भन्नुहुन्छ है। अब काम एकदम धेरै गर्नुपर्छ, अब काम नगरी त कहाँ खान पाउँछ र भन्नुहुन्छ। हुन पनि हो, अब बुवा आमाले भनेको पनि ठिकै हो। अब गाउँघरमा अब हातगोडा चलिन्जेल आफूले सकुन्जेल चाहिँ गर्नुपर्छ भन्नुहुन्छ क्या। त्यही भएर अब हुन त अब खेतालो त अब उठ्दैन, तैपनि अब यसो होइन, पहिलेदेखि गरिआएको त्यही त हो नि गाइजहरू। अब है दुःख सुख यस्तै हो होइन। गाइजहरू हामी चाहिँ निरन्तर काम गरिरहेको छु र तपाईँहरूलाई देखाइ पनि रहेको छु है, अब मैले के गरिरहेको छु भनेर। अब यस्तै हो होइन, गाउँघरमा हुँदा गरी खाने बाटो यसो होइन। अब बेरोजगारी आफू त होइन, रोजगार छैन गाइजहरू, जागिर छैन। यसो गाउँघरतिर आएको बेलामा अलिअलि ठुटे ठाटे काम त गर्नु परिहाल्यो। हुन त सानो ठुलो हुँदैन अरे भन्छ नि काम, तर खोइ यस्तै हो गाइजहरू। गाइजहरू आजको भ्लग चाहिँ पुरा भइसकेको छ। अब चाहिँ रात परिसक्यो, म पनि अब घरतिर चाहिँ लागिसकेको छु गाइजहरू। अब जति गर्नु काम गरिसक्यो, अब त घाम पनि अस्ताइसकेको अवस्था छ। गाइजहरू तपाईँलाई भिडियो कस्तो लाग्यो, एक मन फुच्चे भाइले बनाएको भिडियो हेरेर प्रतिक्रिया दिनुहोला र अर्को भिडियोमा भेट्छु भन्दै छुट्टिन्छु। Bye, miss you.